यता अघि रेकर्ड भइसकेछ।
ए हो र।
म्याग्नीको कतिवटा चिक्स थियो भनेर हामी चाहिँ एकदमै बेरोजगारी छौँ बुढाबुढी नै होइन। दिदी हान्छौँ भनेको ए हुन्छ अरे। मान्छेको बुढाहरू यतिसम्मका नि पापी हुन्छन् होइन, गरेको चाहिँ के? हेलो नमस्ते, welcome back to our channel. म हुँ लेक्सी अनि म्याग्नी जहिले अड्काइदिन्छ भनेको यो मान्छेले चाहिँ। यस्तो गर्मी छ गाइज, यस्तो गर्मी छ होइन, हिँड्दा हिँड्दै मान्छे चाहिँ ब्लात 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 लड्ने सम्भावना छ। काम चाहिँ केही छैन तर डुल्नु जाऊँ भनेर हिँड्न आँटेको नि तिमी र म भाइलाई भेट्नु छ। अब जाउँ बाहिर, हामी चाहिँ घाममा क्याप क्याप हुनु जान आँटेको। कति राम्री छु मेरो भुँडी हेर न हौ। के बार हुन्छ अरे? तिमी के खानु लाग्यो? मै खान्छु म। पसिना हेर न गाइस, पसिना यहाँ। आम्मामा, मै खानु पर्यो मै। यस्तो गर्मी छ नि यहाँ त। कस्तो मिठो रहेछ, टेस्ट गर्छौ?
कसो छ? अहिले गाउनु लान।
बब्बा छ।
ओ।
उभिएर खाइदियो नि त सोल्टी। कस्तो रहेछ टेस्ट भन त।
मिठो छ यार।
एडभर्टाइजिङ चाहिँ होइन है, तर ओभर मिठो रहेछ।
मिठो।
पानीपुरी खाने अरे।
अमिलो खानु मन लाग्यो नि त क्या।
प्रेग्नेन्ट भएको छौ र तिमीलाई अमिलो खानु मन लाग्यो?
अमिलो पिरो खानु मन लागिरहेछ क्या त्यो भएर।
प्रेग्नेन्ट भएको छौ तिमी?
ए यार लखनऊ रहेछ, लखनऊ।
अनि मेरो अगाडि चाहिँ नखाऊ म्याग्नी, कसम भनेको हो।
लखनऊ रहेछ, लखनऊ। पानीपुरी खाऊँ है, खाइदिउँ है। खाऊ न खाऊ।
के भएको यो मान्छे?
के छ भाइ? हुनु त अलिक क्या।
मेरो अगाडि चाहिँ नखाऊ भनेको क्या।
ए साँच्ची डाइटिङ गर्ने मान्छेहरूलाई पनि दिँदा हुन्छ?
ए हुन्छ अरे, यत्रो मेहनत चाहिँ के गई भैँस पानीमा
डाइटिङ। तिमी खान्छौ?
मुख कुचाइदिन्छ। अनि अहिले यस्तो देखेपछि अनि आत्मा भड्किँदैन मान्छेको।
डाइटिङ गर्ने
गरेको चाहिँ के?
फेरि दमकको सबभन्दा मिठो है गाइस यसको चाहिँ फेरि।
अँ दाइ कारबाही गरौँ, म डाइटिङमा चाहिँ मिठो बनाउनु पाइँदैन है।
खाऊ न त खाने भए।
म खान्छु।
अब हेर पानी निल।
ल भाइ तिमी भन त, यो भनेको सरासर के भन्छ आत्मघाती होइन त?
खानु मन लाग्यो त के गर्नु त, अब उँभो खाँदैन त होइन।
ऊ पनि फेरि सार मिलाउन बसेको छ सँगै, फेरि नबसेको भए पनि अँ भन। दिदीको छैन माया दया।
भारद्वाज हो, सुवेदी सुवेदी होइन।
तिमी प्रेग्नेन्ट हो? ल तिमी प्रेग्नेन्ट छौ क्या हो?
मै खायौ त अघि तिमीले होइन, अब म पानीपुरी खान्छु।
ए भगवान मेरो खल्तीको घाउ
भाइ अलिक पिरो छैन?
नजर लागिजाओस् भन्नु अरे क्या।
ए चोके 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 के भयो, किन रिसाएको तिमी चाहिँ फेरि?
सरी,
म खान्छु रिसाउँदा डाइटिङ ऊ छ फेरि।
एक्लै आएर खाएको भए भइहाल्थ्यो त अनिखेर।
अब बाटोमै देखेँ त खानु मन लाग्यो, के गर्नु त? That is not my fault my love.
त्यस्तै हो, मान्छेको बुढाहरू यतिसम्मका नि पापी हुन्छन् होइन। त्यो तिमीलाई भनाएन डाइरेक्टली।
मान्छेको बुढाहरू
अँ तिमीले खायौ, अब त्यो तिम्रो मन लाग्यो तिमीले खायौ होइन, तर मान्छेका बुढा यतिसम्म पापी हुन्छन् होइन।
खायो।
बुढी डाइटिङ बसिरहेछ होइन, अब खान्छन्, तिमीलाई भने होइन क्या, मान्छेका बुढा चाहिँ क्या।
अब खाउँ भनेको यो
तिमी त ज्ञानी छौ
सिधै सिधै मलाई घोचिरहेको
होइन, तिमी त ज्ञानी छौ। ए तिमीले देखेकै रहन्छ, उतापट्टिबाट हेरेको देख्छौ क्या।
के? ए यहाँ त ताजा पो बनाउँछ त।
म यही कारणले गर्दा घरबाट बाहिर निस्केर हिँड्दिनँ क्या। मेरो माइती राजासँग आजदेखि ब्रेकअप।
फौजी भनेको थियो मलाई पाप चाहिँ लाग्दैन। इभन त्यहाँ पनि मैले सोधेकै थिएँ त्यो भाइलाई, मिल्छ भैया भनेर भनेको, अँ मिल्छ भन्दै थियो।
अँ उसले त मिल्छ भनिहाल्छ नि, उसलाई त बेच्नु छ, मलाई पनि बेच्नु भएको भए त म त जे पनि डिस पनि यो खान मिल्छ भन्यो भने अँ मिल्छ भनिदिन्छु।
तर यस्तो क्या राजा, त्यो छ नि दमकको सबभन्दा मिठो हो क्या त्यसको। यस्तो मिठो बनाउँछ नि मुलाहरूले।
हामी चाहिँ एकदमै बेरोजगारी छौँ बुढाबुढी नै होइन। भाइलाई पनि हामीले हुँदा हुँदा हामी जस्तै बनाइसक्यौँ होइन। लखर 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 कुदो, त्यही हो हाम्रो काम
भाइलाई लिएर हिँड्दैछौँ हामी। भाइ केही छ भन्नुपर्ने छैन, सामिल भयो।
होइन। हाम्रो ग्याङमा सामेल बनाइसक्यौँ होइन। हामीसँग कति पावर रहेछ। इफ तपाईँ पनि बेरोजगारी हुन चाहनुहुन्छ भने लेक्सी र म्याग्नीलाई कन्ट्याक्ट गरेर हामीसँग हाम्रो ग्रुप बढाउँ।
यता यता स्यालेरी पाइँदैन, भोला खायो अनलिमिटेड हो होइन। भोला चाहिँ बेला बेला
कसले किनिदिन्छ? कति न उसले किनिदिने जस्तो बोला चाहिँ अनलिमिटेड है।
बेला बेला
अरे दमकमा कति कति धेरै डेभलप छ यहाँ। धुप्पी छ, धुप्पीको बोट यति धेरै। Green city, our green city, you know Damak green city.
Green city हो होइन गाइस। फेरि टेम्परेचर चाहिँ 40 पुग्दिरहेको हुन्छ नि फेरि। ग्रिन सिटी चाहिँ खतरा ग्रिन सिटी हो।
तर यहाँ देखाउ त बब्बा लाग्छ यार, थम्बनेल पनि यहाँको हालिदिनु पर्यो। बब्बाल छ नि
बबाल छ।
पोत हान्देऊ त। ए।
थम्नेल ल।
यति मजाले आएको रहेछ यहाँ बिरुवाहरू होइन, हेर त।
यो कस्तो बबाल बबाल, पछि यो लामो भएपछि झन् कस्तो बबालै हुँदै जान्छ। ड्रिम बाइक कस्तो देखिन्छ?
अह सुहाएन तिमीलाई, त्यो अनुहारमा सुहाउँदैन यो राम्रो बाइक।
यहाँ हेर्दै हुनुहुन्छ न त म चढेर देखाइदिन्थेँ।
ल हिँड।
कटा हान्छ क्या फेरि भाइहरू, फेरि दुईटा भाइ, एकजना भाइ एकजना दाइ रहेछ, लजायो क्या यस्तो गर्यो नि त, नत्र म चढौँ भन्थेँ क्या।
ड्रिम घर पनि भन न।
ड्रिम घर ओ त्यो त दामी नै छ यार।
दमकको अरबपतिको घर निलामी त भइहाल्छ।
तिमी लेखेर राख होइन, एक दिन म सुड्डी भए पनि जे भए पनि होइन, यत्रै बुढी भइसकेपछि पनि दमकको सबभन्दा धनीको भन्दा लेक्सी सुवेदी भनेर नाम आएन छ भने मेरो नाम कान काट्ने आन्टीको लिस्टमा राखिदेऊ।
उसको कुरा उसले आफै पत्याएन क्या, बोल्दा बोल्दै हाँस्दियो अब।
होइन, मेरो नाम कान काट्ने आन्टीको लिस्टमा राखिदिँदा हुन्छ।
उसको कुरा उसले आफै पत्याएन। हिँड्नु नसकेर यो सिटीमा हामी पनि
म त हिँड्न सक्थेँ, उनीहरू दुईजना गाह्रो भयो।
हिँड्नु क्या सकिरहेछ हिँड्ने मान्छे।
नानी सुतिरहेछ यहाँनिर,
पुरा उसको दिदीलाई भनेर पैसा निकालेर ल्याएर सिटीमा चढेर त्यस्ता छ अनि के भयो।
जुगाड त गर्नु पर्यो नि त हल्का होइन।
सिधा बस्नु न, के पाराले बस्नु?
के हो कहाँ आएको यत्रो मोटो मान्छे, खोइ थाम्दैन नि तिम्रो बात। ऊ चुट्टेको छ
ओए
ल, ब्ल्याकै लडाइदियो भने कस्तो रहेछ। यहाँ हेर त भाइ, चुट्टेको छ यहाँ। ऊ हो अन्त म्याडम मात्रै हो यहाँ बस्ने भनेको, राजकुमारी।
छिन्न हाडेर
है
ओइ
ढिकी जाऊ खेल्नु, ढिकी जाऊ।
के देखिन्छ? यो मान्छे के भएको? ओइ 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 होइन नि, हामीलाई भन्दैछ।
अड्काइदिएर राख्नु
ओइ रन्डो ला
एक्सर्साइज पनि भयो।
के अरे म्याग्नी गर्नु गरिरहेछ, भाइलाई उचाल्नु सकिरहेको छैन भने।
भाइ पनि हाइटले गर्दा मेरै होला वेट। कति छौ? ए कमै रहेछ,
60 त कम हो नि।
धेरै कम रहेछ। म कति होला गेस गर त, गेस गर न, गेस गर त।
ल तिमीहरूको त गाइस हेर्नु न, यहाँ हेर्नु न हौ, यहाँ म्याङ्गो, यता दुईटा म्याङ्गो, यता पनि दुईटा म्याङ्गो।
74। लु लु बाबा।
गाइस यिनीहरूको चाहिँ यहाँनिर अब काममा आएको कि यिनीहरू यहाँनिर चाहिँ फेरि सुट हुँदैछ होइन। इन्टरभ्यू लिन आँटेको,
एक दुईजनाले धोका दिएको छ, चाँडै नाम निकाल्छु।
इन्टरभ्यू दिन आँटेको।
यस
म्याग्नीको कतिवटा चिक्स थियो भनेर म्याग्नीले आज खुलाउनेवाला छ। को थियो त त्यो भाग्यमानी स्त्री जसले म्याग्नीलाई लेक्सीभन्दा अगाडि डेट गरेको थियो,
को थियो त्यो स्त्रीलिङ्ग जसले चाहिँ म्याग्नी जस्तो पुलिङ्गसँग
ठ्यास ठ्यास ठुस गरेको थियो? कोक अगाडि आयो, त्यस पछाडि गिलास आयो, बिहाइन्ड the scene म खिच्दैछु।
त्यो उयो निकालेर फेरि हालिदेऊ त, त्यो उयो निकालेर फेरि निकालेर फेरि हाल त।
माइक आएन राम्रो। यो चाहिँ यस्तो गर्नुपर्ने हुन्छ है केटाकेटी हो, यतैबाट हाल्ने होइन त म्याग्नी।
कोक हो है, खासमा चाहिँ कोक हो है।
गाइज हेर न जेडीको सर्ट बा के हो यस्तो अनि आम्बो तिमीहरू के भएको है?
एकछिन
ल उयो रेकर्ड हानिदेऊ
ल
एकछिन है, हाँसिहाल्छु।
भयो।
ल है गाइज बिचमा देखाउँछु म बिहाइन्ड the scene.
जबरजस्ती बस्दिन्थेँ। अनि यो खासमा नि उयो होइन है, दारू होइन, कोक हो है। हामीले
अन्यथा नसम्झिनु
आइफोन युजरहरूको प्रब्लम। ए माइक कनेक्ट चाहिँ मलाई
होइन। उयो के भन्छ,
ए खिच्दैछौ
फोनबाट खिचेको भनेर नदेखाउँ होला हौ।
के?
फोनबाट खिचेको।
के हुँदैन लामो।
यता अघि रेकर्ड भइसकेछ,
ए हो र,
फोनबाट खिचेको भनेर नदेखा होला अरे आम्बो।
तर केही छैन, हाम्रो 15 प्रो म्याक्स हो होइन।
होइन अँ देखाइदेऊ न भाइ, देखाइदेऊ आम्बो के को
15 प्रो म्याक्स हो तर मेरो दुइटा मात्रै उयो छ।
ए 15 प्रो म्याक्स अरे 15 मात्र हो।
झन्डै बर्बाद पारिदियो।
यो चार्जमा हाल्न लाउँछु ल म, एकछिन बस्नु त।
ल ल अरे नारे बाबा ना।
मुख यस्तो बनाउनु।
ल उता हौ।
म्याग्नी तिमी यस्तो ठाउँमा लिएर आएको छौ मलाई होइन, यो भाउजूको चटपटे देखेपछि म बिहोस हुन्न होला त?
कहाँबाट
के भएको आज यो मान्छे मसँग अघिदेखि खोजिरहेको छ भने यस्तो यस्तो खानेकुरा टाउन ठाउँमा मात्रै लिएर आउँछ क्या मलाई।
यत्रो निकाल्नु मैसँग 7-8 हजार रुपियाँ पैसा छ, क्यास कसरी निकाल्छु म?
यहाँको चटपटे क्या गाइस ओभरै हुन्छ क्या, बब्बालै हुन्छ। हेर्दा चाहिँ सानो छ कि दोकान, तर यस्तो दामी हुन्छ। मोटे
ए छिटो आइज न, के साह्रै ढिलो हिँड्छ है यो मान्छे त। हेर त भाइ कहाँ पुगिसक्यो।
भाइ उति छ क्या, के 1 किलोमिटर पर पुगेको छ र?
तिमीलाई पर्ख भनेर बिस्तारै हिँडेको।
ला आम्बो झन् पो कुदिन्छ।
कुद्यो। ऊ घाम।
अब के घाम देखाउनु?
यो घडी
ए बाख्रा गाइस, हाम्रो गाउँको बाख्रा।
यो घडी बिक्रीमा छ अरे,
ए यो घडेरी बिक्रीमा छ अरे, अहिले खिच्यो भने त फेरि मलाई हान्ला नि मर्ने गरी।
किन्देऊ न मलाई, किन्देऊ न मलाई,
तिमीले चिन्दैन?
किन्देऊ न मलाई भन्छु जग्गा।
के किनिदिनु तिमीलाई चाहिँ? अब गाइस होइन, म्याग्नीलाई जग्गा किनिदिनु अरे होइन, कसले किनिदिने हो? के गरेको है?
नाचेको
कुन स्टाइल हो यो?
तिमीलाई भने यस्तै
टर्क हानिदेऊ न, टर्क। थुक्क
टरक हान्थ्यो भनेको होइन।
टरक। दमकको मान्छेहरू धन्न बाँचेको क्या, कसम भनेको। म हल्का
ओ यता खासमा यता दमकबाट भन्दाखेरि पनि उता पश्चिमतिर धेरै गर्मी छ अरे, 38 डिग्री 40 डिग्री पुगिरहेछ अरे।
म अस्ति काठमाडौँ बस्दा पोहोर कस्तो सेती भइसकेको थिएँ होइन, अहिले त म अनि अलिक पछाडि म काली भएको थिएँ होइन, अहिले म कालो भइसकेँ क्या यहाँ दमकमा चाहिँ। कस्तो गर्मी छ यहाँ।
कस्तो दामी देखेको यार।
म राम्री भएर त्यस्तो खासै नौलो कुरा होइन।
मलाई भनेको, मलाई not you.
A guys भनिदिनु त, को राम्रो, ऊ राम्रो कि म राम्रो?
म त कहाँ हो?
त्यस्तै लाग्यो मलाई।
I am so handsome you know. है भाइ म कस्तो ह्यान्डसम छु है।
मैले देखाइनँ त्यसो हो। को राम्रो, ऊ राम्रो कि म?
अनि भाइले भन्दैछ
ए ल त केटा मान्छे भएर हो बहिनी, को राम्रो भनिदेऊ त।
ए यो यहाँसम्म आएछ यो।
अनि सकिगयो नि, सकिगयो नि, दिदी राम्रो।
घर कति बेला जाने?
ए
यहीँ हो?
तिम्रो घर यही हो? ए
ए भर्खरै सरेको?
अस्ति त उता बस्नुहुन्थ्यो होइन पर, अन्त त्यही त अनिखेर।
ए
ल केटा भएर केटालाई सपोर्ट यतिको चाहिँ चाहिन्छ है।
दाइ ह्यान्डसम छ भन्दै सिधै।
दिदी ह्यान्डसम भनेको, ए दिदी राम्री भनेको सुनेनौ? आ ल तिम्रो काम भनेको क्यामेरा पक्रिने हो।
ओ अर्को ए हेलो हेलो
उता हेर न हाम्रो क्यामराम्यान। के हो हेलो गाइज भनेको?
हेलो दाइ भन्यो, दाइ दाइ भन्यो।
ए हेलो गाइज भन्नु, ए भन्नु, ओए गाइज भन्यो नि।
ए हो।
सोल्टीको कान बेलैमा अनि
आमा सिनेमेटिक हान्दैछ उताबाट।
उता फर्किन्छ नि त सोल्टी, फेरि यो त अगाडिबाट हो।
त्यो त अगाडिबाट त्यस्तो गर्दैछु त कि भाइलाई।
म त मरिसकेँ हौ तर गर्मीले।
ओ आइपुग्नु आँट्यो त, किराँत चोक आइपुग्नु आँट्यो।
हामी दुईजना खिचेको तिमीले
कस्तो हल्लेको यार मैले समात्दाखेरि त
त्यो धेर हात हल्लाउने बानी भएर।
हात क्यामेरा। ए हेलो गाइस भन्नु भाइ। आयो
गाइज आजको भ्लग हेरेर चाहिँ बोरिङ नमान्नु होला होइन, आजको चाहिँ हाम्रो यस्तै भ्लग छ। म्याग्नीले कति हल्लाएको छ भन्ने कुरा मलाई थाहा छ, पछि एडिट गर्दा मलाई यस्तो रिस उठ्छ, यत्तिकै हुन्छ के हल्लाएको हल्लाएको।
आफै खिच लौ अब भन्नु नमिल्ने।
भाइको अगाडि छाडा नहोला न या तिमी, यस्तो संस्कारी भाइ छ हाम्रो, हेर लिटल ब्रदर.
गाइज हाम्रो the coziness आएको छ नयाँ प्रोजेक्ट है। त्यो ठ्याक्कै हाम्रो च्यानलको डिस्क्रिप्सन पनि तल दिन्छौँ हामी। The coziness search गर्ने है guys, please I need your support. अनि गएर त्यहाँ सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियो हेरिदिनु होला, सक्दो सेयर गरिदिनु होला, फ्यालिदिनु सबैको न्युज फिडमा है।
We need your support. अनि 18 एजभन्दा कम हुनुहुन्छ भने चाहिँ नजानु।
अस्ति जेएनजी दिदी अस्ति जेएनजी आन्दोलनको दिन हराएको जुराब दाइको।
कसको
म दमकमा त थिइनँ, म नयाँ बानेश्वरमा थिएँ।
दाइको घरि कट्टु भेटिन्छ, घरि के भेटिन्छ, के हो दाइ तिमी बाटो बाटोमा?
नयाँ बानेश्वरमा सांसद भवनभित्र थिएँ म त्यो दिन
वाह!
होइन, खतरा हो नि।
गाइज हेर्नु न, यिनीहरू मलाई छोडेर के गफ गरेको क्या, पुरै हुन्छ नि कपाल जस्तो क्या, बुढीसुढी बाल छैन भाइ भेटिसकेपछि त। यहाँ हेर्नु न पसिना, आम्मामा लास्टै पसिना आइरहेको छ। अब चाहिँ म भिडियो एन्डिङ गरिदिन्छु यहीँनिर। आजलाई चाहिँ भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। म एकदमै थाकिसकेँ होइन न, पसिना आम्मा लास्टै वाइल्डै गर्मी छ क्या यहाँनिर चाहिँ। अनि आजको लागि चाहिँ बाई बाई। यिनीहरू पनि छोडेर हिँडिसके मलाई। अनि अर्को भिडियो के हेर्नु मन छ होइन, अहिले म म्याग्नीलाई प्र्याङ्क के प्र्याङ्क गर्ने क्या त्यो कुरा पनि लेख्नु ल कमेन्टमा भन्दै आजको लागि चाहिँ बाई बाई।